नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली सेयर मार्केट सम्बन्धी सत्य तथ्य जानकारी लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आज हामी एउटा नयाँ चर्चित कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ, सोको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। कस्तो कम्पनी रहेको छ, यसले कहिलेसम्म आइपिओ निष्कासन गर्ला, हामी जस्तो सर्वसाधारण लगानीहरूले लगानी गर्न पाउँछौँ कि पाउँदैनौँ, सोको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण आइपिओ राइट्सको अपडेट सिधै तपाईँले मोबाइलमा पाउन सक्नुहुनेछ। साथीहरू, अहिले नेपालमा विभिन्न सिमेन्ट कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागिरहेका छन्। यसैबीच शिवम सिमेन्टले पनि आइपिओ निष्कासन गरेको थियो भने सर्वोत्तम सिमेन्टले पनि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको थियो। यसैबीच अर्घाखाँची सिमेन्ट कम्पनीले पनि आइपिओ निष्कासन गर्न लागेको छ। आइपिओ निष्कासन गर्न भन्दै यस कम्पनी प्राइभेटबाट पब्लिकमा रूपान्तरण भइसकेको छ भने नेपालको कम्पनी ऐन 2063 को दफा 12 बमोजिम 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको कम्पनी चाहिँ पब्लिकको रूपमा रूपान्तरण हुनुपर्ने नियम रहेको छ। यस कम्पनीको चुक्ता पुँजी पनि 77 करोड रुपियाँ रहेको छ भने यस कम्पनीले पनि बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको छ। बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्दाखेरि घटीमा पनि हामीले 50 किताबभन्दा बढी एप्लाई गर्नुपर्ने हुन्छ भने यदि हामीलाई परेको खण्डमा पनि एकमुष्ट हामीले 50 किता नै पाउन सक्छौँ। यस कम्पनीले मूल्य चाहिँ हाल कति राख्ने भन्ने फिक्स गरेको छैन, तर अरू सिमेन्ट कम्पनीहरूको मूल्य हेरिकन यसले 300 भन्दा माथि नै प्राइस राख्ने सम्भावना एकदम उच्च बढी नै देखिन्छ। यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न साधारण सभाबाट पारित गरेर त्यसलाई रेटिङ गराएर इस्यु म्यानेजर नियुक्ति गरेको खण्डमा चाहिँ यसलाई धितोपत्र बोर्डले स्वीकृति दिएर यसको मार्केटमा चाहिँ आउने सम्भावना प्रबल नै रहेको छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।